Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लामो समयपछि सोमबार साँझ बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको पट्यार लाग्दो भाषणपछि 81 दुई केन्द्रीय सदस्यमाथि कारबाहीको कुरा उठेको छ। सचिवालयका एक सदस्यका अनुसार कोरोना महामारी नियन्त्रणमा सरकारका प्रयास र पार्टीको भूमिकाबारे छलफल गर्न बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले सरकारलाई सहयोग भएन भन्ने आशय व्यक्त गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसले कहाँ के गरेको छ र भन्दै प्रश्न गरेका थिए। अध्यक्ष प्रचण्डले मूर्त रूपमा भन्नुहोस् भनेपछि प्रधानमन्त्री ओलीको थप भनाइ उद्धृत गर्दै ती सचिवालय सदस्य भन्छन्, तपाईँकै सल्लाहकारको अनलाइनले मेरो खेदो खनिरहेको छ, केही हुनै पाएको हुन्न, पुरै नकारात्मक वातावरण सिर्जना गर्न खेदो खन्न त्यहाँबाट सुरु हुन्छ। प्रधानमन्त्री ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार रहेका ओम शर्मा र उनले चलाइरहेको अनलाइनको नाम मात्रै लिएनन्, आफूलाई मन नपरेको केही समाचारका शीर्षक नै पढाएर सुनाए। त्यसपछि ओलीलाई जवाफ दिँदै प्रचण्डले भने, तपाईँकै सल्लाहकारहरूले लगातार मेरा विरुद्ध बालुवाटारमै बसेर लेखिरहेका छन्, लेखाइरहेका छन्। यतिसम्म कि चितवनमा कोरोना रोगको परीक्षणका लागि प्रयोगशाला राख्दा पनि फेसबुकमा लेखेर विरोध गरे। अध्यक्ष प्रचण्ड त्यतिमै रोकिएनन् लागेका थिए। उपाध्यक्ष वामदेव गौतमले थपे, जति गरे पनि उनीमाथि कारवाही हुँदैन। मलाई चुनावमा हराउन त्यत्रो भूमिका खेलेको प्रमाणसहित मैले कतिपटक बैठकमा कुरा उठाइसकेँ, झन् तपाईँले पुरस्कृत गर्नुभएको छ। उपाध्यक्ष गौतमले यसअघिका बैठकमा पनि केन्द्रीय सदस्य सूर्य थापाले आफूलाई हराउन भूमिका खेलेको आरोप लगाउँदै आएका छन्। पूर्व माओवादीका शर्मा र पूर्व एमालेका थापा दुवै नेकपा केन्द्रीय सदस्यहरू हुन्। दुई केन्द्रीय सदस्यको भूमिकामाथि प्रश्न उठाउँदै छलफल भएपछि अघिल्लो साता एक अनलाइनको समाचार सामग्री अनाधिकृत रूपमा हटाउन पनि प्रधानमन्त्रीका सल्लाहकारहरूकै हात रहेको आरोप नेताहरूले लगाएका थिए। दुवै अध्यक्षले एक अर्कासँग जोडेर दुई केन्द्रीय सदस्यमाथि कारवाहीको कुरा उठाएपछि लौ त छानबिन गरौँ भन्ने भएको छ। सचिवालय सदस्य भन्छन्, तर कसरी र कसले छानबिन गर्ने भन्नेमा अझै ठोस कुरा निस्केको छैन।